यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ विंशो अध्याय। गोमा ब्राह्मणीले भिक्षुक रूप श्री महादेवको श्राप पाए चिन्ताले आकुल भइरहन्। ता उपरान्त गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी यी घर फिर्दा गोमा ब्राह्मणी रोइरहेकी देखि, हे पुत्री किन रोइस, के दुःख भयो भनी सोधे। गोमा ब्राह्मणीले भिक्षुक रूप महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, चार श्राप दिइगएको कुरा वृत्तान्त कहिन्। यति गोमा ब्राह्मणीले कहेको कुरा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी भन्छन्, हे पुत्री त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्छ? भिक्षुकले त्यसो भन्नु भने रुनु छैन नरो भनी बुझाए। ता उपरान्तको ब्राह्मणी कन्या 6 वर्ष पुगी 7 वर्षकी भइन्। तब शिवभट्ट ब्राह्मणले सती ब्राह्मणसित सल्लाह गरी गोमा कन्यादान दिन भनी ठाउँ ठाउँमा ब्राह्मण कुमार खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमा कन्यादान लिने ब्राह्मण पाउन सकेनन्। शिवभट्ट ब्राह्मण आफै गई सर्वत्र खोजी हिँडे, आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणलाई धेरै उहाँ पनि पाएनन् र मनले हार मानी घर आउँदा कुप्रो कान नसुन्ने डेरो कुइरा आँखा भएको आँखी भई जोरिएको दारा निस्केको कपाल केस पाकेको कालो मुखबाट र्याल चुहिरहेको 70 वर्षको उमेर भएको शिव शर्मा नाउँ गरेको ब्राह्मण शिलाको आसन गरी सन्ध्या गर्न लागे जस्तो भइरहे थिए। तर शिवभट्ट ब्राह्मणले ती शिव शर्मा ब्राह्मणलाई देखि धेरै बेरसम्म आँखालाई तिनै छेउ हेरिरहे। शिव शर्मा ब्राह्मणले सन्ध्या गरिसकी जाई, तिमी मलाई धेरै बेरसम्म हेरिरह्यौ किन हौ, तिमी को हौ, कहाँदेखि आयो भनी सोधे। तब शिवभट्ट ब्राह्मण भन्छन्, म शिवभट्ट नाउँ गरेको ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छन्, कन्यादान दिन भनी ब्राह्मण खोजी हिँड्छु, कहीँ पाउन सकिनँ, घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? शिवभट्ट ब्राह्मणले भनेको वचन सुने शिव शर्मा ब्राह्मण भन्छन्, हे शिवभट्ट ब्राह्मण, म पनि शिव शर्मा नाउँ गरेको ब्राह्मण हुँ, 16 वर्षको उमेरमा बिहे गर्न खोजिरहेछु, तर मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाए, ईश्वरका कृपाले दुवै काम पुग्यो। हे पिता, दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। सहस्र बिन्ती छ, ब्राह्मण भई यो उमेर भयो पनि अझै मेरो विवाह भएको छैन, अब तिमीले कृपा गरी कन्यादान पाउला। यति शिव शर्मा ब्राह्मणको वचन सुन्ने शिवभट्ट ब्राह्मण भन्छन्, यस उमेरका तिमीलाई बालक मेरी छोरी कसो गरी दिउँ? विशेष तिमी त्यस्ता कुरूप कामदेवलाई स्त्री रति जति मेरी यो पुत्र अयोग्य छ भन्दा शिव शर्मा भन्छन्, यस शिवभट्ट ब्राह्मण त्यसो आज्ञा नगर, त्यो कन्या मलाई देऊ। तिमीले त्यसो भने म हत्या गरी मरुला। शिव शर्मा ब्राह्मणले यस्तो कुरा गरेको सुनि शिवभट्ट ब्राह्मणले मनले भन्छन्, अब ब्रह्म हत्या लिउँ कि कन्यादान यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछु। ब्राह्मण भई ब्रह्म हत्या कसरी लिनु? यस्तै त्यसैको काममा त्यस्तै लेखे, कर्ममा त्यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षु श्री महादेव रहेछन्। उनको श्राप अन्यथा इन्द्रले पनि सक्दैनन्, अन्यथा गर्न रावणले पनि के सकेनथे, म जस्ताले कसो गरी सकुला भन्ने यस्तो विचार गरी चिन्तनले आकुल भई शिव शर्मा ब्राह्मण मसँग ब्राह्मणलाई सँगमा लिई घर गए। साथी ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्नो स्वामी आएको देखि, हे स्वामी त्यो को हो, डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट ब्राह्मण भन्छन्, त्यो शिवशर्मा नाम गरेको ब्राह्मण हो। गोमा कन्यादान दिन ब्राह्मण खोजी हिँडी कहाँ पाउन सकिन र घर जाउँ भनी आउँदा गङ्गा तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ आएको देखेर सन्ध्या गरिसकी म छेउ आई, को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हो, मेरो घरमा एक कन्या छ, कन्यादान दिन ब्राह्मण खोजी हिँडेको कहीँ पाउन सकिन र घर जान आएँ। तिमी को हौ भने त्यसले म ब्राह्मण हुँ भने। 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान ल्याउँ भने हिँडेको मलाई कन्यादान दिने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ, तिम्रो पुत्री मलाई कन्यादान देऊ भने मैले। शिवशर्मा ब्राह्मण त्यसै उमेरमा वृद्ध तिमीलाई बालक मेरी पुत्री कसो गरिदिउँ? विशेष तिमी त्यस्ता कुरूप कामदेव स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, यस्ता कुरा नगर भने। तब तिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई नदिए हत्या गरी मरुला भनी सँग लागि आयो। यो अनर्थ भयो। अब ब्रह्महत्या ल्याउँ कि गोमा कन्यादान दिउँ? ती शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि ब्राह्मणले भन्छन्, हे स्वामी, त्यस्ता कुरा नगर्नुहोस्। के कस्तो कुप्रो, कान नसुन्ने डेरो, खैलो आँखा भएको, आँखा जरिएका दारा निस्केको, कपाल केश पाकेको, मुखबाट र्याल भएको कालो, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुढ भएकी, भत्ता हात्तीको सुँड जस्तो हाते गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्तो पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालको सूर्य जस्तो तेज भएकी, रजसका जहाँ सगै जस्तो हिँडाइ भएकी कोइली, राजहाँसको जस्तो हिँडाइ भएकी कोइली जस्तो मधुर स्वर भएकी, यति पद्मिनी दिव्य मूर्ति भएकी कोमलाङ्गी कन्या यस्ता प्रेम मूर्ति जस्तालाई कसरी देऊ? जस्ता अर्काले कन्यादान दिएन भने हत्या गरी मर्ला, त्यो हामीलाई लाग्दछ कि कदापि तपाईँलाई त्यो कुराको सन्देह छैन। त्यो हत्या गरी मरो, त्यो पाप म कपालमा थापी ल्याउँला, नडराउनुहोस्। त्यसलाई त ब्रह्महत्यालाई पनि दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईँ नसके म गई खोजी ल्याउँछु भनी सती ब्राह्मणले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यस्तो कुरा सुनेको र शिवशर्मा ब्राह्मण भन्छन्, ती सती संसारमा बुढा पनि छन्, बालक पनि छन्, राडा पनि छन्, नरङ्गा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका पनि स्त्री छन्, कोही स्त्री आफूभन्दा उमेर पाकेका पुरुष छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेका यस संसारमा बुढो को हुँदैन, कसलाई मर्नु पर्दैन। यो अर्थले कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भएर सब दिन्छौ के दिँदैनौ भने शिवभट्ट ब्राह्मण डराई भने शिवशर्मा ब्राह्मण त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भने बुझाई गोडा धोई माथि डाकी लगे श्री सती। सती ब्राह्मणीले नमान्दा शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, उस दिन श्राप जाने भिक्षुक श्राप दिइजाने भिक्षुक रूप महादेव रहेछन्। अब तिमी 33 कोटी देवताहरू सहाय भई हाम्रा सहारा भई श्राप पनि उल्लङ्घन गर्न सक्ने छैनन्। दैवले यस्तै गरी लगेकोमा यिनीलाई कन्यादान देऊ, रिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणले मनमा विस्मत गर्न लागिन्, अहो आश्चर्य, बुढा र बालकको विवाह भएको देख्नु पर्यो। विवेकी विधाताले निर्विवेकी विधाताले मेरी पुत्रीको ललाटमा कस्तो लेखेको रहेछ। नारायण गर्दा ब्राह्मणले यो बालक भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। यो पनि मिथ्या रहेछ। हामीले गर्ने कर्म त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरो पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्। यस बालकले के जान्न थियो र श्राप दिइगएछन् भनी साह्रै रुन लागेन। शिवभट्ट ब्राह्मण भन्छन्, हे स्त्री नरौ, दैवले जस्तो गरे उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खानापिना दिई सुत्ने ठाउँ खटाइदेऊ, विषाद नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणले नाना उपचार तयार गरी खानापिना दिइन्। खानापिन गरिसकेर सुत्नलाई ठाउँ खटाइन्। शिवशर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नो पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन्छन् भने, किनभने उस दिन तँलाई श्राप दिने भिक्षु श्री महादेव रहेछन्, तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदे, तँ पनि सुर्ता नगर, तेरो कर्मले ए गर्दा गराएको गर्न नसक गर्न कसको सामर्थ्य छ हेकोमा भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी महातारी सतीले भनेको सुनि गोमा कन्या भन्छन्, हे माता, तपाईँहरूलाई के दोष, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षुक महादेवलाई अनादर गरेको थिएँ, त्यही फल पाएँ। जो मनुष्य भिक्षा माग्न आएका भिक्षुलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोक परलोकमा सुख पाउला। हे माता, तपाईँ सन्देह नगर्नुहोस्। बुढा भए पनि, खोरन्डा भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कोढी भए पनि, पापी भए पनि मलाई दैवले परिलायो। हेर्नुहोस्, रामचन्द्र जस्तालाई दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीता हरी लिइगयो। फेरि श्री महादेव जस्तालाई पनि दैवले लगेर कालकूट विषकण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई यी पाँच भाइले वनवास गुप्तवास जानु पर्यो। फेरि नछुने भएकी द्रौपदीलाई दैव लागेर दुर्योधनको दुशासनले वस्त्र फुकालिदियो। फेरि बलि राजा जस्ता दाता को थिए तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्नो मुख्यान्जी आफ्नो नातै अनिरुद्धलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डल संसारमा सम्पूर्ण मनुष्य कीट पतङ्ग राक्षस इत्यादि जति जीवात्मा छन् सब सृष्टि गरिरहेका ब्रह्मलाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छाडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। हेर्नुहोस्, जस्तो घडाले त्यो कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जल घडा भरि मात्र आउँछ, त्यस्तै ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर्नुहोस्, तपाईँले दिएको ठाउँमा खुसीसित जाउँला भनी गोपकन्याले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भई भनिने, पुत्री त धन्य रहेछस्, यस्ता बालक अवस्थामा पनि यस्ता कुरा ज्ञान गर्ने भनी रातभरि दुई आमा छोरी दुई कुरा गरिरहे। भोलि बेर भयो। शिवभट्ट ब्राह्मणले नाउँ डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र घोडाको नाङ काट्न लाएर मन परेको खाना लाउन दिपाली राखे। शिवशर्मा ब्राह्मण पनि भने जस्तो खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। ता उपरान्त शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी नाना बङ्गाल यात्रा गरी मर्यादाले गोमा कन्यालाई हिरामोती माणिक रत्न आदि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणले हातमा फुलको मालाले शिवशर्मा ब्राह्मणको गलामा लगाइदिई प्रणाम गरिन्। कन्यादान गरिसके शिवशर्मा ब्राह्मणले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिए। भोजन गराएर आफ्ना आफ्ना घरमा जान बिदा भए दिए। गोमा ब्राह्मणले पनि शिवशर्मा ब्राह्मणलाई बहुतै प्रीतिले सेवा गरी इच्छासित राखिन्। सुन्यो हे अतिमुनि, जसले गोमाको अमृत धारा रूपी नीति वचन सुन्ला वा पाठ गर्ला त्यसलाई कुनै कुराको तकलिफ हुने छैन। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा कन्यादान नाम विंशो अध्याय उपनेतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षत परजन्य पृथिवी सस्यशालिनी देशोऽयं चोरहितो ब्राह्मणा सन्तु निर्भया पुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु शरदं सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय होस्।